ज्यूले राख्नुभएको समस्या चाहिँ एकदम जायज छ। ढिलो चाहिँ भएकै हो, सम्झौता भएको चाहिँ हाम्रो चैतमा सम्झौता भएको थियो होला सायद, त्यसपछि वैशाखबाट काम सुरु भयो। काम सुरु भएपछि लगतै वर्षाले गर्दा अलिकति समस्या गर्यो हामीलाई, त्यसले गर्दा ढिलो भएको हो। त्यसपछि प्राविधिक चाहिँ उसले दिन चाहिँ अलिकति ढिलो गरेको हो। सुरुमा प्राविधिक ढिलो दिन ढिलो गर्यो, प्राविधिक आइसकेपछि अलिअलि काम सुरु भएको थियो, कबस्टोनहरू बनाउने, त्यसपछि खार्ने कामहरू, रोडको लागि लेभल बनाउने कामहरू चाहिँ भइरहेको थियो। त्यसपछि फेरि चाडपर्व आइहाल्यो है, अनि त्यसपछि बिचमा फेरि प्राविधिकले चाहिँ छोडिदियो, सुरुमा आएको प्राविधिकले चाहिँ छोडिदियो, त्यसपछि अलि समय प्राविधिक नभएको हुनाले चाहिँ लिङ्गरिङ भएको हो। अब मेयर सरले अघि भने जस्तै उहाँहरूले गर्दा नै हो ढिलो भएको। हामी साइटमा जति बेला पनि उपलब्ध छौँ होइन, अनि आइपरेको समस्याहरू प्रत्यक्ष हामीले देखिरहेका छौँ, निरन्तर रूपमा साइटमा गएर सुपरभिजन पनि गरिरहेका छौँ। त्यसपछि हामीले समय समयमा पत्रचार गरेर उहाँलाई चाहिँ चेतावनी दिने काम पनि 2-3 पटकसम्म हामीले पत्रचार गऱ्यौँ। सुरुमा अलिकति नम्र भएर र पछि अलिकति कडा तरिकाले चाहिँ गऱ्यौँ। फेरि अब फेरि त्यसमा पनि ब्यालेन्स मिलाउनु पर्ने हुन्छ, यहाँलाई थाहा छ। अब ठेकदार फेरि अर्को समस्या नहोस् भनेर। त्यसपछि अर्को कुरा भनेको केही फिल्डमा चुनौतीहरू पनि देखियो बिचमा, यो मुख्य ढलको कुराले गर्दा जुन आयोजना क्षेत्रको ढाप छ बिचमा, त्यो ढापमा चाहिँ केही समस्या देखिएको हुनाले त्यो समस्यालाई पनि सम्बोधन गर्नको लागि अब नयाँ डिजाइन अलिकति हामीले जुन प्रस्ताव गरेका थियौँ त्यो डिजाइनभन्दा अलिक फरक तरिकाले निर्माण गर्नुभएको पर्ने भएको हुनाले त्यसको प्रक्रियाको लागि चाहिँ हाम्रो तर्फबाट भएको ढिलो चाहिँ थोरै त्यसले गर्दा हो र अधिकांश चाहिँ उहाँहरूले गर्दा नै हो। ठेकदार चाहिँ नर्मल्ली साइटमा नहुने, इन्जिनियर हुने र उसले खटाएको मान्छे हुने, त्यो भएपछि ऊ चाहिँ काठमाडौँ बस्ने, त्यसपछि उसको आफ्नै समस्या, अब घरमा चाहिँ को बित्नु भएको यताउता त्यो समस्या पर्सनल समस्याले गर्दा ऊ आउन नखोज्ने र जे जवाबदेहिता चाहिँ ऊबाट चाहिँ नपाएको, हामीले उहाँबाट चाहिँ नपाएको हो, एउटा त्यसले गर्दा हो। अर्को कुरा भन्दा पर्दा यतिका ढिला भइसक्दा पनि महत्त्वपूर्ण कामहरू जुन रिटर्निङ वाल निर्माणको कामहरू छ, त्यस्तै हाम्रो ढल मुख्य आयोजना क्षेत्रको मुख्य ढल जुन चाहिँ चुनौतीपूर्ण थियो, ती कामहरू चाहिँ लगभग सकिएको छ, अहिले सब लगभग सकिएको छ भन्दा नि हुन्छ। र अहिले सडकको ढल निर्माण कार्य चाहिँ भइरहेछ। त्यो ढल निर्माण कार्य सकिँदा बित्तिकै त अरू कामहरू प्यारलल रूपमा अब पोल बिजुलीको लागि पोल, खानेपानी सबै प्यारलल रूपमा जाने भएको हुनाले अब चाहिँ ढिलो हुँदैन भन्ने चाहिँ उहाँहरूको र प्रतिबद्धता र हाम्रो पनि त्यसमा चाहिँ इनपुट रहनेछ। यति भन्दै मैले यति नै जानकारी गराएँ हजुरलाई।